इन्टरनेसनल गर्ल्स इन आइसिटी डेको सन्दर्भमा सर्वप्रथम त म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Every day girls in ICT day भन्नुभएको छ यो, र यो कार्यक्रममा प्रमुख अतिथि माननीय मन्त्रीज्यू र प्यानलिस्टको रूपमा रहनुभएका मान्यज्यूहरू, सबै मान्यज्यूहरू र अन्य अतिथि प्यानलिस्टहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही दिन अघि मात्रै हामीले आइसिटी डे मनाएका थियौँ र अहिलेको हाम्रो नारा समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने नारा थियो। त्यसमा पनि हामीले आइसिटी एक्सलेन्स अवार्ड वुमेन भनेर महिलालाई उहाँलाई उहाँको कामको योगदान स्वरूप हामीले कदर गरेका थियौँ। र यो भनिरहँदा महिलाहरू सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा नेतृत्वमा निकै कम भएको डिजिटल खाडललाई न्यूनीकरण गर्न यस वर्ष अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घले गर्ल्स इन आइसिटी लिडरसिपको अवधारणामा कार्यक्रमहरू सञ्चालन गर्न आह्वान भएको छ र सोही अनुरूप कार्यक्रमहरू सञ्चालन पनि भइरहेका छन्। र यो कार्यक्रम आज जुन भयो, यो कार्यक्रम सञ्चालन गर्न समन्वय गर्ने नेपाल दूरसञ्चार प्राधिकरण र मन्त्रालयका सबै पदाधिकारीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। एउटा मात्रै म तथ्याङ्क भन्छु। केन्द्रीय तथ्याङ्क विभागको श्रम शक्ति सर्वेक्षण 2017-18 ले के भन्दो रहेछ भने 15 वर्षभन्दा माथिका महिला जनसङ्ख्याको 81% महिलाहरू मात्र आर्थिक रूपमा सक्रिय छन्, जसमध्ये 0.5% मात्र सूचना प्रविधिको क्षेत्रमा कार्यरत छन्। सूचना तथा प्रविधिको क्षेत्रमा कार्यरत कुल जनसङ्ख्यामध्ये पनि 5 देखि 10% मात्र महिलाहरू रहेको पाइन्छ। यसले नेपालमा सूचना तथा प्रविधिको क्षेत्रमा कार्यरत महिलाहरूको सङ्ख्या न्यून छ भन्ने देखाउँछ। अहिलेको सन्दर्भ भनेको अघि यहाँ धेरै कुराहरू आए, सञ्चार मन्त्रालयले, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले ल्याएको नीतिका कुराहरू पनि आए, यहाँ चाहिँ प्यानल डिस्कसन हुँदा पनि धेरै कुराहरू आएका छन्। म ती कुराहरूतर्फ जान्न, ती सबै कुराहरू जे जो निस्केका छन् ती चाहिँ हामीलाई एक खालले पोलिसी गाइडलाइन्स पनि हुन्, हामीलाई सरकारलाई एक खालको पोलिसी गाइडलाइन्स पनि हो यो। र ती पोलिसी गाइडलाइन्सलाई हामीले आगामी दिनमा चाहे नीति कार्यक्रममा होस्, चाहे बजेटमा होस्, चाहे आगामी प्रोग्रामहरूमा, एक्सनहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। प्रविधिमा महिला नेतृत्व सबल भविष्यको मातृत्व विषयमा आज भएको यो कार्यशाला गोष्ठीमा उठेका सबै विषयवस्तुहरूले निश्चित रूपमा महिलालाई यस सूचना प्रविधिको क्षेत्रमा लिड गर्न सक्नुहुन्छ उहाँहरूले भन्ने कुरालाई अझ प्रस्टाएको छ। यस किसिमका कार्यक्रमहरूले सम्बन्धित सरोकारवालाहरूलाई एकै ठाउँमा भेला गराउने र निश्चित एजेन्डामा छलफल गर्ने र सरकारलाई फिडब्याक दिने, पृष्ठपोषण दिने पनि ठुलो सहयोग गर्ने गर्दछ। सूचना प्रविधिमा महिलाको सहभागिता बढाउन किशोरावस्थादेखि नै प्रेरित गर्न आवश्यक छ। विद्यालय स्तरमा पाठ्यक्रम बनाई सूचना प्रविधिको आधारभूत जानकारी दिन अत्यावश्यक भइसकेको छ। सूचना प्रविधिमा महिलाको सङ्ख्या बढ्दै गएको छ, तर अझै बढाउन सशक्तिकरण भने आवश्यक छ। समग्र प्रविधि अगाडि छ, तर हामी चाहिँ पछाडि फलो गर्दैछौँ। बढ्दो प्रविधिको पहुँचसँगै अनेक समस्याहरू आएका छन्। अघि यहाँ प्रस्तुतिमा पनि आएको थियो, प्रस्तुति यो प्रविधि एउटा अवसर हो।